यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आजको यो सुनौलो दिनमा जो परमेश्वरले हामीलाई दिनुभएको छ, म तपाईँको निम्ति एउटा नयाँ सन्देश लिएर आएको छु। अनि आजको हाम्रो पवित्र बाइबलको सन्देशको विषय छ बहुमूल्य उपहार, बहुमूल्य उपहार। त्यसको निम्ति म एउटा बाइबलको पद सुरुमा पढ्न चाहन्छु। याकुबको त्यसको 1 अध्याय 17 पद, याकुब 1 अध्यायको 17 पदमा यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। मैले नयाँ अनुवादबाट पढेँ, त्यसैलाई म पवित्र बाइबलको पुरानो अनुवादबाट पढ्दैछु। हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो र ज्योतिका पिताबाट आउँछ, जसमा कहिल्यै अदल बदल हुने र फेरिने छाया हुँदैन। कहिल्यै अदल बदल हुने र फेरिने छाया हुँदैन भनेर यहाँनिर हामीले पढेका छौँ। र मैले अघि नै तपाईँलाई भने, आजको हाम्रो मननको विषय हो बहुमूल्य उपहार, बहुमूल्य उपहार, the precious and perfect gift, precious and perfect gift. याकुबको 1 अध्यायको 17 पदमा हामीले पढिसकेका छौँ कि हरेक असल दान र हरेक सिद्ध वरदान, उत्तम वरदान स्वर्गबाटको हो, स्वर्गबाटको हो। यूहन्ना 3 अध्यायको 16 पदमा प्रभु येशूले नै भन्नुभयो, उहाँले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले तपाईँ र मलाई सबैभन्दा उत्तम उपहार दिने निर्णय गर्नुभयो अनि त्यो उपहार उहाँको आफ्नै एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो र परमेश्वरले दिनुभएको त्यो उपहार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अझै पनि उहाँ त्यो उत्तम वरदान हुन्छ जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँकै अनमोल रगतद्वारा हाम्रो उद्धार भएको छ, उहाँको अनमोल रगतद्वारा। किनभने यो बहुमूल्य वरदान, बहुमूल्य उपहार जो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसको लागि अलि अझै पुष्टि गर्नका लागि हामीलाई थाहा छ कि उहाँले त्यो अनमोल रगत बगाउनु भयो अनि त्यो अनमोल रगतको दामले हामी पापबाट छुटाइएका छौँ। पहिला पत्रुस 1 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ, तिमीहरू जान्दछौ आफ्नो पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निर्दोष थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका हौ। अनमोल रगतद्वारा, बहुमूल्य रगतद्वारा तपाईँ र म जसले प्रभु येशूलाई विश्वास गरेका छौँ, दाम तिरेर छुटाइएका छौँ। परमेश्वरले हाम्रो निम्ति आफ्नो एकमात्र पुत्र उपहार दिनुभयो, एकमात्र पुत्रलाई उपहार दिनुभयो। हामीले पनि उहाँलाई उपहार दिनुपर्ने हुन्छ। तपाईँलाई लाग्छ होला, म के उपहार दिउँ, मैले के उपहार दिन सक्छु? आज म तपाईँसँग यो बहुमूल्य उपहारको विषयमा कुराकानी गरिरहेको छु। परमेश्वरले हामीलाई आफ्नै एकमात्र पुत्र उपहारको रूपमा दिनुभयो अनि हामीले पनि केही न केही दिन सक्छौँ। तपाईँले अन्तसम्म यो सन्देशलाई सुन्नुहोस्, म तपाईँलाई बताउनेछु। आजको निम्ति पहिलो बुँदा चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको बहुमूल्य उपहार। परमेश्वरले मानिसलाई दिनुभएको बहुमूल्य उपहार। परमेश्वरले हामीलाई शान्तिका राजा उपहार दिनुभएको छ। शान्तिका राजा उपहार दिनुभएको छ। यो संसार जहाँनिर अशान्तिले भरिएको छ, त्यो संसारमा जहाँ हामी पनि बसेका छौँ, यति बेला हामीलाई शान्तिको आवश्यकता पर्छ अनि त्यो शान्ति पाउनका लागि परमेश्वरले हामीलाई उत्तम उपहार दिनुभएको छ अनि शान्तिका राजा उपहार स्वरूप दिनुभएको छ। यशायाको 9 अध्यायको 6 र 7 पदमा लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ। एउटा बालकको उपहार र एउटा छोराको उपहार हामीलाई दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय गर्न र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको जोशले यो हुनेछ। शान्तिका राजा परमेश्वरले तपाईँ र मलाई उपहार स्वरूप आज दिनुभएको छ भन्ने कुरो हामी सिक्दैछौँ। शान्तिका राजा परमेश्वरका एकमात्र पुत्र हुनुहुन्छ, जुन चाहिँ पहिलेबाट मैले पढिसकेँ। एकमात्र पुत्र हुनुहुन्छ। यूहन्नाको 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो। त्यसबाट हामीलाई थाहा हुन्छ कि त्यो शान्तिको राजा तपाईँ र मेरो शान्तिको लागि उहाँले दिनुभएको छ, उपहार स्वरूप दिनुभएको छ, बहुमूल्य उपहार स्वरूप। परमेश्वरले हामीलाई अनन्त जीवनको उपहार दिनुभएको छ। रोमीको 6 अध्यायको 23 पदमा लेखेको छ, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। त्यो अनन्त जीवनको उपहार उहाँले हामीलाई दिनुभएको छ। यूहन्ना 10:10 पनि त्यही कुरा लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्न भनेर मात्रै आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अनन्त जीवनको उपहार लिएर प्रभु येशू आउनुभयो अनि परमेश्वरले त्यो उपहार दिएर प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति पठाउनु भयो। परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टले मानिसलाई दिनुभएको उपहार, यो हाम्रो दोस्रो बुँदा आजको लागि। दोस्रो बुँदामा परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टले मानिसलाई दिनुभएको उपहार, आफ्नै बलिदानको रगत प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि उपहार स्वरूप दिनुभएको छ। फिलिपी 2 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबर हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। क्रुसमा प्रभु येशूले रगत बगाएर आफ्नो बहुमूल्य रगतको बलिदान दिएर अनि त्यो चाहिँ हामीलाई उपहार स्वरूप प्रदान गर्नुभयो। आफ्नो बहुमूल्य रगतको बलिदान हामीलाई उपहार स्वरूप प्रदान गर्नुभयो। यूहन्ना 10:11 पदमा यहाँ लेखिएको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। प्रभु येशूले आफ्नो प्राण अर्पण गरेर आफैलाई बलिदान गरेर त्यो बहुमूल्य उपहार हामीलाई दिनुभएको छ कि त्यो रगतद्वारा तपाईँ र मेरो पाप धोइन सक्छ। उहाँको उपहारमा पाप क्षमा छ। यूहन्नाको 1 अध्यायको पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा र 9 पदमा यसै लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकाअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। 9 पदमा यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। येशूको उपहार, येशूले जुन उपहार दिनुभएको छ त्यो चाहिँ पाप क्षमाको उपहार हो। उहाँको बलिदानको रगतद्वारा हाम्रो पाप धोइन्छ। अनि लेखेको छ, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। उहाँले हामीलाई पवित्र आत्मा उपहार स्वरूप दिनुभएको छ। पवित्र आत्मा उहाँले दिनुभएको छ। यूहन्नाको 20 अध्यायको 21 र 22 पदमा लेखिएको छ, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। प्रभु येशूले तपाईँ र मलाई पवित्र आत्मा रूपी उपहार दिनुभएको छ। अनि त्यो बहुमूल्य उपहार हो जो हामीले पाएका छौँ। प्रेरितको 1 अध्यायको 8 पदमा लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो साक्षी हुनेछौ। पवित्र आत्मा येशू ख्रीष्टले हामीलाई उपहार स्वरूप दिनुभएको छ। त्यो वरदान हामीलाई दिनुभएको छ कि हामीले पवित्र आत्माको वरदान पाउन सक्छौँ। आजको निम्ति हाम्रो तेस्रो बुँदा हो, हामीले परमेश्वरलाई दिन सक्ने उपहार। परमेश्वरले हामीलाई बहुमूल्य उपहार दिनुभएको छ र हामीले पनि उहाँलाई उपहार दिन सक्छौँ। उहाँले दिने जस्तो बहुमूल्य उपहार यो नहुन सक्छ, तर साधारण उपहार हामीले उहाँलाई दिन सक्छौँ। अनि हामीले दिन सक्ने उपहार मध्ये एउटा हो, त्यो चाहिँ हो विश्वासको उपहार। यूहन्नाको 1 अध्यायको 12 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे, प्रभु येशूलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। विश्वासद्वारा तपाईँ र मैले परमेश्वरका सन्तान हुने अधिकार पाएका छौँ। अनि त्यो विश्वास चाहिँ हामीले उहाँलाई जताउनुपर्छ, उहाँलाई जनाउनुपर्छ र उहाँमाथि विश्वास गर्नुपर्छ। प्रेरितको 16 अध्यायको 30 र 31 पदमा लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। यो विश्वासको उपहार जब तपाईँले ग्रहण गर्नुहुन्छ अथवा लिनुहुन्छ र विश्वास गर्नुहुन्छ प्रभु येशू ख्रीष्टमाथि, यो प्रेरितको 16 अध्यायमा भएको घटना एकजना जेलरको सम्बन्धमा छ। पावल र सिलास झ्यालखानामा परेका छन् अनि झ्यालखानाको फलामको ढोका गेट आफै खोलिएको छ ईश्वरीय शक्तिले, अनि उनीहरू खुल्ला भएका छन्। अनि जेलरले यो कुरा सुनेपछि, थाहा पाएपछि उसले पावल र सिलासलाई सोधे, भाइ हो, हामीले उद्धार पाउनका लागि के गर्नुपर्छ? अनि पावल र सिलासको उत्तर थियो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ। उद्धारको निम्ति तपाईँ र मैले विश्वासको उपहार प्रभुलाई चढाउनुपर्छ। परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान पनि हामी उहाँलाई दिन सक्छौँ। रोमीको 12 अध्यायको 1 पदमा लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तपाईँ र मैले आफैले आफैलाई प्रभुमा अर्पण गरिदिनुपर्छ जिउँदो बलिदानको रूपमा। त्यो कुरो हामी उहाँलाई दिन सक्छौँ। अनि जब हामी हाम्रो शरीरलाई, हाम्रो जीवनलाई जिउँदो बलिदानको रूपमा प्रभुलाई दिन्छौँ, उहाँले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ, उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। हाम्रो निम्ति उहाँले काम गर्न लाग्नुहुन्छ। अनि त्यति मात्र होइन, आफूसँग भएको उत्तम उपहार तपाईँले प्रभुलाई दिन सक्नुहुन्छ। मत्तीको 2 अध्यायको 9 देखि 11 पदसम्म प्रभु येशूको जन्मको बेलामा पूर्वबाट गएका तीनजना ज्योतिषीहरूले दिएको उपहारको वर्णन गरिएको छ। म यहाँ पढ्दैछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गएर बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटीहरू चढाए। उनीहरूको साथमा भएको बहुमूल्य भेटीहरू जो येशूलाई चढाउनका लागि उनीहरूले ल्याएर आएका थिए, त्यो उपहार स्वरूप उनीहरूले ल्याएका थिए र त्यो उपहार येशू ख्रीष्टलाई उनीहरूले दिएका छन् र हामीले पनि आफूले आफूलाई उपहार स्वरूप दिन पर्ने हुन्छ। यूहन्नाको 12:3 पदमा लेखिएको छ, तब मरियमले आधा लिटर जति किम्मती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन् अनि उहाँका पाउ आफ्नो केशले पुछिन्। अत्तरको बास्नाले घर भरियो भनेर भनिएको छ। मरियमले किम्मती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मोलिन्। उपहार स्वरूप उनले त्यो किम्मती जटामसी ल्याएर येशूको पाउ मोलिन्। त्यति मात्र होइन, उनले आफ्नो केशले, कपालले येशूको पाउलाई पुछिन् अनि त्यो अत्तरको बास्नाले घर भरिएको थियो। तपाईँ पनि एउटा बास्ना दिने व्यक्ति हुन सक्नुहुन्छ यदि तपाईँले आफ्नो जीवन उपहार स्वरूप प्रभुलाई दिनुभयो भने। लुका 10:42 पदमा प्रभुले भन्नुभयो, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ जो तिनीबाट खोसिने छैन। उत्तम उपहार दिनुपर्ने कुरा तपाईँ र मैले प्रभुलाई हामीसँग भएका कुराहरूमध्ये उत्तम उपहार हामीले उहाँलाई दिनुपर्छ। जब हामी उत्तम उपहार उहाँलाई दिन्छौँ, हामीले उहाँलाई खुसी पार्न सक्छौँ। अब आवश्यक पर्यो भने, यदि त्यस्तै अवस्था आयो भने मलाई लाग्छ तपाईँ र मैले आफ्नो शरीरको पनि बलिदान गरेर उहाँलाई उपहार दिन सक्छौँ। पावलले प्रेरितको 21 अध्यायको 13 पदमा भनेका छन्, तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँमा, उहाँको नाउँको निम्ति कैदमा पर्नु मात्रै होइन, तर यरूशलेममा म मर्न पनि तयार छु। पावलको जस्तो अठोट यदि तपाईँले गर्नुभएको छ भने प्रभु येशूकोमा विश्वास गर्ने, उद्धार पाउने मात्रै होइन, छुटकारा चङ्गाई पाएर आशिष लिने मात्र होइन, तर यदि आवश्यकता पर्यो भने आफ्नो जीवनै उहाँको निम्ति बलिदान दिने उपहार तपाईँले प्रभुलाई चढाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ र म तयारी भएर बस्नुपर्छ। फिलिपी 1 अध्यायको 21 पदमा र 29 पदमा यसो लेखेको छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो। येशूको लागि हामी यदि मर्न पाउँछौँ भने, त्यो सौभाग्य मौका पाउँछौँ भनेदेखि हामीले मर्न पनि तयारी हुनुपर्छ, किनभने मर्नु चाहिँ हाम्रो निम्ति लाभ हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख भोग्नु पनि हो। प्रभु येशूमा विश्वास गरेर उद्धारको उपहार, पवित्र आत्माको उपहार, स्वर्गको उपहार लिने मात्र होइन, तर हामीले उहाँको लागि दुःख कष्ट पनि सहनु पर्ने हुन्छ। आज हामीले यो विषयमा मनन गर्यौँ, अध्ययन गर्यौँ। बहुमूल्य उपहार जो परमेश्वरले हामीलाई दिनुभयो, येशू ख्रीष्टले हामीलाई दिनुभयो, अनि हामीले पनि आफ्नो शरीरलाई बहुमूल्य उपहारको रूपमा प्रभुलाई बलिदान गर्न सक्छौँ। र त्यति मात्र होइन, आवश्यक परेको खण्डमा हाम्रो ज्यान पनि हाम्रो एउटा बलिदान स्वरूप, उपहार स्वरूप प्रभुलाई अर्पण गर्न सक्छौँ। र प्रभुले हामीलाई सहायता गरून्, आशिष दिउन्। आजको सन्देशलाई सुनेर तपाईँले निश्चय नै आशिष पाउनुभएको छ म आशा गर्छु। म अर्को एपिसोडमा तपाईँसँग भेट्ने चाहना गर्दै, इच्छा गर्दै आजको निम्ति यहीँ बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून्, तपाईँलाई उहाँमा हुर्कने बढ्ने मौका दिउन् र उहाँको निम्ति उपहार बन्ने मौका पनि उहाँले दिउन्। प्रभुलाई धन्यवाद छ। प्रभु येशूको नाउँमा म यहाँ तपाईँसँगबाट बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।